पुतली, के हो तेरो पारा? जहाँ गयो ती हराउनु पर्छ। तैँले कुटाइ नखाइकन केही काम गर्नुहुन्न है।
कतै कराउनु भएको आमा, भर्खरै घाँसको भारी बिसाएर आउँदैछिन्, एकछिन पनि नकराई बस्न सक्नुहुन्न है।
के गरौँ त अब म यसलाई? चाटौँ?
छोरी हो क्यारे, मजाले मायाले चाट्दा पनि हुन्छ नि।
त्यस्तै चाट्न मन लाग्यो नि, आफै चाट्दा पनि भइहाल्छ नि।
कहिले घरमा बस्ने होइन, जहिले काम काम भन्यो हिँड्यो। अब बाबा घरबाट हिँडेपछि हाम्रो आमाको रजाइ हुन्छ।
अब के विचार गर्यो त? विदेश जाने सोच बनायो कि यतै सँगै बसेर काम गर्ने निदो गर्यो?
अब विदेश जान्न सरू, कुलप्रसाद काकासँग भेटेर एकचोटि कुरो गर्छु, अनि त्यसपछि थाहा हुन्छ।
बहिनी, मैले यसो सोचेको, अब मैले भन्दा तिमीले भन्दाखेरि अलिकति बढी नै मान्नुहुन्छ जस्तो लाग्छ बाबाले। तिमी केही कुराहरू बाबालाई सम्झाउ न, मान्नुहुन्छ कि?
हुन्छ नि दिदी, यसपालि चाहिँ भन्छु म। पहिला एकपटक पनि भने जस्तो लाग्छ मलाई।
बरु मेरो एउटा सल्लाह मान्नुहुन्छ भने तपाईँहरू पनि यो कुलत चाहिँ छोड्नुहोस्।
मामा, यो कुलत होइन नि, यसो कहिलेकाहीँ रमाइलो गरेको नि।
ए कहिले काहीँ पो हो, तर म त सधैँ पो देख्छु त हौ भान्जाहरूले रमाइलो गरेको आजा बाउले।
हाम्रो पुतली नानीलाई पाउने मान्छे त कति भाग्यमानी होला, अभागी त पक्कै नहोला क्यारे, होइन र पुतली नानी?
यो के हुँदैछ मलाई? नजानिदो पाराले मैले हिमाललाई मन पराउन थालेँ कि क्या हो? खालि हिमालको मात्रै याद आउँछ।
के हो बहिनी, कसको सम्झनामा हराएकी? अनि आज त निकै खुसी देखिन्छौ नि।
के भन्नुभएको दिदी हजुरले यो? म कहिले चाहिँ दुखी हुन्छु र? जतिसुकै दुःख परे पनि जहिले हाँसिरहन्छु म, हजुरलाई थाहा छैन र?
मेरो बहिनीलाई कहिले दुःख नहोस्, जहिले हाँसी खुसी अनि रमेर बाँचेको देख्न पाऊँ।
मेरो दिदी पनि सधैँभरि हाँसी खुसी भएको देख्न पाऊँ।
सोचेको जस्तो हुँदैन बहिनी, तर पनि कोसिस गर्ने हो, होइन र बहिनी?
हो नि दिदी, सोचे जस्तो कहाँ हुन्छ र, हजुरले ठिक भन्नुभयो।
अनि तिमी मिठो मुस्कानसहित कसैको कल्पनामा हराएकी हौ कि?
कहिलेकाहीँ मिठो कल्पना सजाएर हराउनु पर्दो रहेछ दिदी। औ साँच्ची, आज किन छिटै आउनुभयो त?
ए साँच्ची, आज कलेजमा पढाइ नै भएन, त्यसैले चाँडै आएको नि बहिनी।
कहिलेकाहीँ त्यस्तै हो दिदी। जाउँ दिदी, हजुरलाई भोक लाग्यो होला।
जा मिडा, तिमीलाई पनि लाग्यो होला नि।
के भयो निकै लामो सास फेरिस् त?
के हुनु र दादा हजुर, म त यो जिन्दगी जिउँदा जिउँदा वाक्क भइसकेँ।
होइन, कस्तो कुरा गर्छ यो अचम्म? अचानक के भयो तँलाई? जिन्दगीसँग हरेस खाएको पो कुरा गर्न थाल्यो यसले।
अनि के कुरा गर्नु र दादा हजुर, सधैँभरि यो जाँड रक्सी चुरोट खाइरहनु, यसै कारणले हामीलाई समाजमा सबैले नराम्रो दृष्टिकोणले हेर्न थालिसके।
बिरालोले बाटो काट्यो भन्दैमा टक्क अड्डिने कुरा नगर्न त यार।
अनि के कुरा गर्नु र दादा हजुर, बरु आफैलाई नै परिवर्तन गर्ने हो कि जस्तो मेरो मनमा लागिरहेको छ।
हे मुल्ला, खायो पियो यही होइन र जिन्दगी।
खै दादा हजुर, अब के हो के होइन, म आफै अन्यलमा पर्दैछु। यो खाएर मात्रै जिन्दगी रमाइलो हुन सक्छ र दादा हजुर? हिजोको कुराहरूलाई पनि हेर्न पर्यो र आज के भइरहेछ त्यो पनि हेर्न पर्यो, होइन र दादा हजुर?
खैले चुरोट। यो मुलाको भाषणले मेरो दिमागै आउट गरिदियो यार।
खै दादा हजुर, आजकल मलाई के भएको के भएको, न चुरोट खान मन लाग्छ न त्यो गाँजा नै खान मन लाग्छ। भयो दादा हजुर, तपाईँ नै खानुहोस्।
यो सुध्रियो कि के हो अहिले?
ए काका आउनुभएछ, नमस्कार काका।
नमस्ते छोरी।
नमस्कार काका।
नमस्ते बा। अनि के छ, सन्चै छ तिमीहरूलाई?
सन्चै काका, बसौँ न।
ए को आउनुभएको रहेछ?
ए भाउजू नमस्ते।
नमस्ते बाबु, नमस्ते। बस न बाबु।
आइया हस् भाउजू। अनि के छ नयाँ नौलो खबर सुनाउनुहोस् न।
सबै ठिकै छ बाबु। अनि माइलीको के छ नि खबर?
माइली त माइत गएकी छ भाउजू, उसको बाको 84 छ अरे, त्यही भएर उतै छ उता।
ए हो र काका, तपाईँ चाहिँ किन नजानु भएको नि? कि तपाईँलाई बोलाउनु भएन?
होइन होइन छोरी, किन बोलाउँदैन थिएँ, बोलाएका थिएँ नि। अब मेरो आफ्नै कार्य व्यस्तताले गर्दाखेरि जान भ्याइन आज भाउले।
हो नि काका, त्यही भएर हाम्रा बाबा राति राति पनि उतै बस्नुहुन्छ, हजुर घर फर्किनुहुन्छ। हाम्रा बाबालाई घरको केही चिन्ता छैन।
तँलाई खाना लाउन चाहिँ कसले दिन्छ नि? तेरो बाउ घरमै बसेपछि।
खै के हो के हो भाउजू, अचेलभरि मैले दाइलाई बुझ्नै सकेको छैन भने। सँगै हिँड्या त हो नि, कहाँ जानुहुन्छ के गर्नुहुन्छ पत्तो हुनै छोड्यो। फोन पनि अब हरायो भन्नुभएको थियो, हराएको हो कि स्विच अफ गरेर राखेको हो कि के हो के हो भाउजू?
खै बाबु, हामीलाई पनि के थाहा, अब धेरै जसो उठबस तपाईँसँगै हुन्छ। अब कहाँ जानुहुन्छ के गर्नुहुन्छ कहिले भनेर हिँड्ने होइन।
त्यस्तो होइन नि भाउजू, अब यहाँबाट हामी दाजुभाइ सँगै हिँड्या पनि हो, ऊ त बिचमा पुगिसकेपछि खोइ के हो के हो भने, ल भाइ तपाईँ यसो गर्नुहोस् भनेर मलाई एउटा बिँगा लाउनुहुन्छ, अनि उहाँ आफ्नै खुसीले हिँड्नुहुन्छ भने।
ए हो र काका, बाबा कहिले घरमा बस्ने मनै गर्नुहुन्न, बाहिर बाहिर मात्रै बस्नुहुन्छ। कतै बाबाको मन एकोहोरेको पो हो कि?
हो काका, दिदीले ठिक भन्नुभयो। हाम्रा बाबालाई केही न केही पक्कै भएको छ, नत्र त यसरी घरै छोडेर हराउने बानी त थिएन।
मातेका छन् तेरा बाउ, उहाँ बाहिर मिठो मिठो खाना पाउँछन् होला, अनि यहाँ घरमा गुन्द्रो र ढेँडो किन खान्थे? अनि यहाँ घरमा बस्छन् त, अनि बाहिर नबसेर के गरून् त?
यति साह्रो त नभन्नुहोस् न आमा, हाम्रा बाबा जानी जानी बाहिर बस्न रुचाउनु होला त।
होइन नि आमा, कस्तो कुरा नबुझ्नु भएको, बाबा मिठै खानाको लागि बाहिर बस्नु भएको चाहिँ होइन।
होइन भाउजू, त्यस्तो त केही भए जस्तो लाग्दैन क्या मलाई। केही भइहाल्यो भयो नि, कमसेकम मलाई त खबर गर्दैन, के खबर आएको छैन।
खै बाबु के हो के हो, ल त बाबु, तपाईँ बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु।
हस् हस्। अनि कृपा, के छ त तिम्रो पढाइ कस्तो चल्दैछ आजभोलि आज बाबुले?
मेरो त पढाइ राम्रै छ काका, तर आजभोलि बहिनीलाई पनि पढाउन प्रयास गराउँदैछु। तर के गर्नु, कामै मात्र गर्छु भन्छ, पढ भने त आउने रहेछ फेरि।
बाबु चिया लिनुहोस्।
ए भाउजू चिया ल्याउनु भयो?
हजुर ल तिमीहरू पनि।
हस्।
पुतली,
आहा भाउजू, गजब स्वादिलो चिया बनाउनु भएछ।
हो नि काका, हाम्रो आमाले बनाएको त जे चिज पनि मिठो हुन्छ।
कृपा, तिमीहरू पनि आफ्नो काममा लाग अब।
हस् आमा।
ल त भाउजू, मेरो पनि अलिकति काम छ, म पनि निस्क्यो क्यारे अहिले।
हस् बाबु।
दाइको केही खबर आयो भने मलाई पनि यसो जानकारी गराउनु होला।
हुन्छ बाबु।
मलाई पनि कतैबाट दाइको बारेमा केही छुइको पाएँ भने म तपाईँहरूलाई पनि खबर गर्छु आज है त भाउजू।
हुन्छ।
ल बस्नुहोस् है आज।
हस् बाबु।
हे राम हे राम।
आमाले निकै ढिला गरी त खाजा ल्याउनु, भोक लागिसक्यो।
आएँ आएँ,
आइपुग्नु भएछ त अनि।
ए ल्यायो?
लिनुहोस्। ल बाबु, ल ल म बस्छु।
आउनु हजुर, यसमा बस्नु।
अनि हिरा, हामीलाई मात्रै खाजा, तिमीलाई खोइ त?
ए म अहिले एकछिनमा खाइहाल्छु नि, हजुरहरू खानु न।
ल सँगै बसेर खाएको पो मजा हुन्छ अनि। हामी मात्र खाने अनि आफू चाहिँ नखाने मम्मी।
हो नि हिरा, हिमालले भनेको कुरा ठिक हो। जाउ न लिएर आऊ खाजा, हामी सँगै बसेर खाउँ, कति मिठो हुन्छ।
ए बाउ छोरा नसक्ने भयो मैले।
अब हामीले खाइदिए आमा आफै खुसी।
त्यही त हो नि।
आएँ आएँ लिएर, तिमीहरू मात्रै कहाँ खान्छौ के, मेरो चाहिँ भुँडी छैन र?
अँ साँच्ची हिरा, दिलनाथले तिमीलाई केही खबर गर्यो कि?
अह, मलाई भाइले केही खबर गरेको छैन, बरु एकपटक फोन गरेर सोधौँ न त।
ल उसो भए मै कल गर्छु नि त एकपल्ट।
हेलो हजुर भिनाजु, दर्शन हजुर, अनि सन्चै हुनुहुन्छ?
दर्शन बाबु, दर्शन, हामी सबै सन्चै छौँ बाबु। अनि कुरो के हो बाबु, खबर केही पनि आएन त?
खबर आउनु त कुरा नि मिल्नु पऱ्यो नि भिनाजु, अलि दिन पर्खिनु पर्ला जस्तो छ। उनीहरूको घरमा पहिला दिदीको बिहा गर्ने भन्ने हल्ला चलेको छ।
त्यो त ठिकै हो, बढेको छोरीलाई घरमा राखेर सानी छोरीलाई बिहे गर्दिनँ भन्छन् भने ठिकै हो बाबु।
अनि दिदी कता हुनुहुन्छ त आज बाउले?
दिदी भान्जा यतै छन् बाबु।
एकचोटि दिन्न, दिदीसँग कुरा गर्नु पऱ्यो भिनाजु।
ए ल हिरा, भाइ कुरा गर्छ।
हेलो, अँ बाबु, के छ खबर? अनि बुहारी माइतबाट आइन् त?
छैन दिदी छैन, उसको बाउको 84 छ अरे, त्यो 84को कार्यक्रम सकेर अनि फर्केर आउने कुरा छ दिदी आज बाउले।
ए अनि त ससुराली जानु पर्दैन त?
खै दिदी के हुन्छ अब हेरौँ, जान त पर्ने हो एक फेर।
गरिआएको काम त गर्नै पर्छ नि। अनि फेरि पाखुरामा दम हुन्जेल त काम गरेर खानै पर्यो।
हो नि दिदी, तपाईँले ठिक भन्नुभयो। खै एकचोटि भिनाजुलाई दिनुहोस् त, कुरा गरौँ।
ल ल ल, लिनुहोस् फोन, बोल्नु रे।
अँ दिला भन त।
भिनाजु अलि दिन पर्खिनै पर्ला जस्तो छ, के गर्ने?
हेर बाबु, पुतलीलाई हिमालले मन पराइसकेको छ। हाम्रो पनि एउटा छोरो, छोरोको खुसीको लागि जति कुर्न पनि तयार छौँ हामी।
कुरा त ठिक हो भिनाजु। हस् म यही कुरा चलाउँछु है।
हुन्छ दिला, हुन्छ, ल ल पछि कुरा गर्दै गरौँ नि त। ल
ल हस् भिनाजु, हस्, ल नमस्कार भिनाजु।
हुन्छ ड्याडी मम्मी, म पनि साथीकोमा जान्छु, यसो भेटेर आउँछु उनीहरूलाई।
ल बाबु ढिला नगर है।
हुन्छ
ल अलि बेलैमा आइज है छोरो।
ल हेर हामी पनि जाउँ भित्र। ल
ल ओके। ओहो पुतली, कति काम काम भनेर मरिहत्ते मात्र गर्छौ, कहिलेकाहीँ त आराम पनि गर्नु पर्यो नि। हिँड यहाँ बिसाउ भारी, यो अलि पर राख, म नि यता बस्नु पर्यो है।
किसानको जिन्दगी यस्तै हो हिमाल, काम नगरिकन हातमुख जोड्न पाइँदैन।
मैले तिमीलाई कामै नगर भन्न खोजेको होइन, तिमी अति नै काम गर्छौ, गोरु जस्तै जोतिन्छौ। अनि
गाईबस्तुको स्याहार सुसार गर्नै पर्यो, मेलापात पनि धाउनै पर्यो, अनि पँधेरा पनि जानु परिहाल्छ। यसलाई गोरु जोते जस्तो भन्न मिल्दैन हिमाल।
मैले त्यो भनेको होइन, आफूले र आफ्नो ज्यानले सक्ने काम पो गर्नुपर्छ भनेको। संयोग पनि कस्तो हुने है, बाटोमै भेटियौ त तिमी।
किन के भएर त्यस्तो संयोग नै मिल्ने गरी?
म तिमीलाई नै भेट्न भनेर हिँडेको, यहाँ बाटोमै भेट भयो तिमीसँग।
यस्तै हो हिमाल, कहिलेकाहीँ एउटा सोच्यो अर्को हुन्छ र कहिलेकाहीँ सोच्दै नसोचेको कुरा पनि भइदिन्छ।
त्यही त पुतली, जिन्दगी रङ्गमञ्च जस्तै हुँदो रहेछ, घटनाक्रम हुने पात्रहरू बदलिरहने। कुन बेला रङ्गमञ्चको पर्दा झर्छ पत्तै हुँदैन।
हैट, बोल्दा बोल्दै यस्तो के बोलेको हिमाल तिमीले?
जीवनको सत्य यही हो पुतली, कुन बेला पर्दा गिर्छ कसलाई के थाहा।
हुन त हो, अनि मलाई भेट्न आएको भने होइन, केही काम थियो कि?
ए अँ, कुरै कुरामा झन्डै एउटा कुरा बिर्सेको, अब ड्याडीको कारोबार मैले सम्हाल्ने भएँ नि।
कस्तो खुसीको कुरा सुनायो हिमाल तिमीले, मनै हलुङ्गो भयो। अनि कहिलेबाट सुरु गर्छौ नि?
भोलिदेखि नै ड्याडी र म काममा गइहाल्ने हो।
हस् हिमाल, सफलताको शुभकामना। राम्रोसँग काम गर्नु, मलाई ढिला हुन्छ, म जान्छु अब।
हुन्छ पुतली, म भारी लगाइदिन्छु तिमीलाई। जाऊ है त राम्रोसँग।
कलेज हिँडेको कृपा? हो नि काकी, कलेज त जानै पर्यो नि पढ्नलाई, होइन र?
पढ्नुपर्छ कृपा, पढ्नुपर्छ। अनि एउटा कुरा गाईगुई सुनेको थिएँ नि।
के कुरा सुन्नु भएर काकी?
अनि तिम्रो बिहे हुने भयो भन्ने सुनेको थिएँ नि मैले।
ल, यस्तो हल्ला कसले सुनायो काकी तपाईँलाई? मलाई त यो विषयमा केही पनि थाहा छैन, न कतै मेरो बाबाले कुरा गर्नुभएको थियो र हो कि?
खै मलाई पनि के थाहा कृपा, गाउँघरतिर गाईगुई हल्ला सुनेको मैले पनि।
खै काकी, यो विषयमा मलाई पनि केही थाहा छैन, के के कुरा गर्छन् गर्छन्। हस् त काकी, अहिलेलाई मलाई कलेज जानु ढिला भयो, जान्छु है।
हस्।
मैले के नै गरेको थिएँ र यस्तो व्यवहार गर्छु?
किन के गरेर त्यस्तो मैले?
मसँग बोल्दा पनि बोल्दिनौ, देखे पनि नदेखे झैँ गरेर हिँड्छौ।
त्यसैले भनेको नि साइली।
गल्ती भनेको मान्छेबाटै हुन्छ सागरजी। मैले त्यो दिनको कुरालाई मनमा लिएको छैन। मैले तपाईँलाई माफ दिइसकेँ।
गल्ती त मेरै थियो साइली, नचाहिँदो कुरो मैले गर्नु हुँदै थिएन। तिमी घर परिवार भएको मान्छे, यो गल्ती मेरो नै हो साइली। मैले गल्ती गरेको महसुस गरिसकेर तिमीसँग माफी माग्दैछु।
जे भयो भयो, किन त्यही कुरामा अल्झिरहनुहुन्छ तपाईँ? बितेको कुराहरूलाई धेरै मनमा लिनु हुँदैन। अनि कता हिँड्नुभयो तपाईँ?
मनमा छटपटी भएर पेट भटभटी पोल्यो, त्यही भएर यसो गाउँतिर डुल्न हिँडेको।
अनि जाँड रक्सी चाहिँ कतिको जाँदैछ त?
अँ साइली, पटक्कै छैन, सबै कुलतहरू छोडिसकेँ मैले त।
राम्रो गर्नुभयो, खुसी लाग्यो। अहिले म जान्छु। पुरानो कुराहरू मनमा लिएर दुखी नहुनु है, आफ्नो ख्याल गर्नु नि।
हुन्छ साइली, तिम्रो यो कुराले मेरो मनै आनन्दित भयो।
साले त्यो रामे खाने बेला मेरो पैसाले ग्वाम ग्वाम रक्सी खायो, अहिले भने पानी माथि उभार्नु भन्छ। मेरो त्यो रक्सी खाएको पैसा त्यसो नउठाई कहाँ छोड्छु र म? अनि त्यो कृपा बिहे गऱ्यौ नि त,
के रे तैँले मसँग बिहे गर्ने रे? तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छ? ननुहार हेर गोरी दुम्दु बनाएको। ल जा, तैँले मसँग बिहे गर्ने अझ गर्छस्? तैँले मसँग बिहे गर्ने।
कस्तो बजिने रहेछ, कसरी बजाएर गई चेलाई, त्यसको बदला म नलिई कहाँ छोड्छु र? तर कसरी लिने होला बदला?
मेल टाढा भएर नि साह्रै दुःख पाइयो।
त्यो राघव र सागरलाई भनेर यो कृपालाई पैसा तिरेर किडन्याप गर्न पर्ला जस्तो छ। ल र कालो कोठरीमा ल र त्यसका कपडा नच्याती मैले।
कसको के कुरो च्यात्ने कुरो गरेको पित्के भाइ?
जसको जेसुकै कुराहरू तिमीहरूलाई के मतलब?
बाबु, दाइले त राम्रै कुरा गर्दै हुनुहुन्छ त, तपाईँले चाहिँ किन बटारेको कुरा गर्नुभएको नि?
सोझो कुरा गर्नलाई त मान्छे नि सोझो हुनु पर्यो नि।
किन म तसँगै बसेर रक्सी खानु पर्ने? तसँगै रक्सी खाएर बस्यो भने राम्रो हुन्छ होला होइन?
बाबु, सक्नुहुन्छ भने रक्सी छोड्नुहोस्। एकातिर धनको नाश हेर्नुहोस् त, अर्कोतिर हजुरको ज्यानको नाश। फेरि यो रक्सी छोड्नै नसक्ने चिज पनि त होइन। कमसेकम यो भाउजूले भनेको त मान्नुहोस्।
भो भो तिमीहरू धेरै भाषण नछाँट। मेरै सम्पत्ति सके सक्छु राखे राख्छु, मेरै ज्यान मरे मर्छु बाँचे बाँच्छु।
हेर भाइ, तैँले त्यस्तो कुरा नगर। भाउजूले तेरो लागि भलाइकै कुरो गरेको हो। हेर, पहिला मैले रक्सी खाएर कस्तो भयो, मेरो कति घर परिवार लथालिङ्ग भयो, तर अहिले हेर्दा हाम्रो जिन्दगी। सक्छस् भने त पनि यो रक्सी खान छोड बाबु।
हात्तीलाई रामायण सुनाएर के फाइदा? जति सुनाए पनि बुझ्ने होइन के रे पित्के बाबुले।
हात्तीलाई रामायण सुनाउने रे, मुख छ भन्दैमा चाहिँ पाएको थिएन भन्नु है भाउजू। अनि तपाईँले भन्न खोजेको चाहिँ के हो?
उसले भन्न खोजेको
यही हो।
सर।
यति राम्री पुतली, यति राम्री कृपा, रित्तो गाउरी बोकेको कति सुहाएको।
ए हो र, तिमीहरूको नि घर होला नि, गाग्री होला बाल्टी होला, बोकेर पानी लैजाऊ न, सुहाइहाल्छ नि।
ओहो कृपा ठुस्किँदा त झन् राम्री, फेरि एकचोटि ठुस्किदेऊ न।
होइन, तिमीहरू के भएका? काम साम छैन, बाटो बाटो ढुक्यो, छोरी चेली जिस्कायो, लाज पचेकाहरू।
हे पुतली, रह्यो कामको कुरा। काम हामीले गर्ने होइन, तिमीहरूले गर्ने हो। हामी त हेरेर मजा लिने हो। अनि अर्को कुरो, हामीले गर्ने काम तिमीले गर्न सक्छौ?
तिमीहरूले गर्ने काम हामीले गर्दैनौ रे, अनि हामीले गर्ने काम चाहिँ तिमीहरूले के गर्छौ नि?
ए सुन त, लोकल
दामी
ऐ, तिमीहरूले हाम्रो जसरी यो यसरी घुटुक्क पार्न सक्छौ?
लु भो, तिमीहरू धेरै नकराओ, खानै नसक्ने कुरा केही पनि हुँदैन। तर यो हामी कसरी खानु? यसले कसैलाई भलो गर्दैन, होइन त दिदी?
हो नि बहिनी, खाएर आफैलाई असर गर्ने चिज कसैले खाला त? अहिले तिमीहरूको बल छ उन्जेल के पनि असर गरेको छैन, जब बल सकिन्छ नि अनि थाहा हुन्छ यसको तागत।
काजु बदाम कति खानु? कहिलेकाहीँ यो पोसिलो चिज पनि खानुपर्छ के, जोस जाँगर पावर बढाउनको लागि। के हो?
तोता हो।
होला होला, हेर्दैखेरि थाहा भयो, पोसिलो कुरा खाँदा रहेछौ तिमीहरूले।
हो कि के हो कृपा? यसले तागत बढाउँछ रे दादा हजुरले भन्नुभएको। एकचोटि खाएर ट्राई गर्ने हो कि?
हस्, अब हाम्रो अरू केही काम छैन, यही खाएर तिमीहरूसँगै बस्नु पर्ला।
जीवनमा कहिल्यै नगरेको कामको अनुभव कहिलेकाहीँ लिन पर्छ के।
लिनु परेको छैन तिमीहरूले हामीसँग अनुभव, आफैसँग लिगे हुन्छ। हिँड बहिनी जाउँ।
रछेललाई चलाए मुखभरि छिटा, जति जाल फ्याँके पनि यिनीहरू हाम्रो जालमा नफस्ने भए, बुझिस्?
हो भने दादा हजुर, हाम्रो दाल नगल्ने भयो।
सधैँ यिनीहरूले हाम्रो मुड मात्र खराब गर्छ। बरु यो तिन पानी एक एक प्याक हानेर जाउँ, बुझिस्? सधैँ सिलप्याक खाएको बानी आज ओपन खा, ल जाउँ।
के हान्नु के नहान्नु।
ओ रामदाई, आज त तपाईँले पानी बोक्नु भएको छ त।
हजुर,
हेर्दा हेर्दै रामदाईले पनि राम्रैसँग हेल्प गर्न थाल्नुभयो भाउजूलाई।
अब के गर्नु, अस्ति सहरतिर घुम्न गएको, त्यो सर चल्ने खालको भरेमा खुट्टा हालेको अड्काएर यो बिजोग पो भने गाह्रो पर्यो।
के गर्नु सबै चढाइदिँदा रहर लाग्यो, अब यस्तो हुन्छ भनेर के जान्नु।
हो नि, अनुभव नि गर्नुपर्छ धेरै थोकको, होइन?
आज दिदीबहिनी सँगै हिँडेको देख्दा कस्तो आनन्द लाग्यो।
ल रामदाई पनि के भन्नुभएको, हामी दिदी बहिनी सधैँ सँगै हिँड्छौँ नि।
हो त, के भनेको तिमीले त्यस्तो?
झुक्किनु भयो कि क्या हो रामदाई? अरू नै हो भन्ने ठान्नु भयो कि?
हेर हेर, मैले त्यस्तो कुरा भन्न खोजेको होइन, तिमीहरूले अर्कै कुरा बुझेको जस्तो लाग्यो।
ल रामदाई पनि, हामीले त्यस्तो बुझेको होइन, हामी दिदी बहिनी जहिले पनि सँगै हिँड्छौँ पो भनेको त।
हस् त नानी, हामी पनि जान्छौँ, हजुर पनि घाँस काट्न जानु लाउनु भयो होला।
हो नि भाउजू, कसरी थाहा पाउनु भयो हजुरले?
ल नानी पनि अब हातमा पानीको भाँडो छैन, हँसिया र नाम्लो देखेपछि थाहा पाउनु परेन त। हस् त है त।
ल।
बिग्रिएको मान्छे पनि सप्रिन्छन् भन्ने आज हिमाल र सागरले उदाहरण दिएका छन्। आहा, आज कति मजाको कुरा गरे। हिजोको गल्तीलाई सुधारेर बाँच्ने मान्छे पो मान्छे त। अब सागरले पक्कै केही राम्रो काम गर्छ।
अब सागरले गरेको हरेक काममा मैले होस्टेमा हैँसे गरेर साथ दियो भने अवश्य राम्रो हुन्छ।